नेपालका किसानहरूको जीवन कठिनाइले भरिएको छ। यो भिडियोमा हामीले भेटेका छौं बिजया थारु, जो विगत धेरै वर्षदेखि भैसी पालन गर्दै आइरहनु भएको छ। पहिला उहाँले ९ वटा भैसीबाट सुरु गर्नुभएको यो व्यवसाय, तर अहिले परिवारको समस्या र सरकारी सहयोगको अभावका कारणले उहाँले अहिले २ वटा मात्र भैसी पाल्नु भएको छ। उहाँको समस्यालाई बुझ्नका लागि आज हामी गएका छौँ सैनामैना नगरपालिका वडा नम्बर ४ कुस्मा।
मेरो नाम बिजया थारु अनि फार्मको नाम चाहिँ शिवा पशु फार्म अनि ठेगाना चाहिँ सैनामैना ४ कुस्मा। पहिला सुरु सुरुमा एउटा थियो अनि पाल्दा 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 लगभग तेह्र र पर सालसम्म धेरै थिए, असम भैँसी घटाइदिए। अनि छोराहरू बाहिर गएपछि अब नसक्ने भइयो, त्यही भएर भैँसी घटाइदिएँ अहिले। अब त्यही मिस्त्री काम गर्थेँ, घर बनाउने मिस्त्री काम। अनि गर्दै गर्दै अनि त्यो छोडेँ। छोडेपछि अब भैँसीतिर लाएँ। भैँसीतिर लाएपछि अब पहिला धेरै थिए, अहिले अब घटाइदिएछु। अब गोठसोठमा त अब लगानी त अब देख्नुभयो होला, धेरै लागेछ लगानी। अब म सुरुबाट अब पहिला त सुरु सुरुमा एउटा थियो, अनि पछि यो फार्म बनाएपछि लगभग 8-10 वटा पालेँ। पालेपछि अब छोराहरू बाहिर गए। बाहिर गएपछि अब दुईजना बुढी बुढा नगर्न सकेर अनि बेचेछौँ। अब फार्ममा धेरै लगानी फसाइदिएँ, त्यो पनि अब छोड्न भएन के अरे, अब अन्त केही काम पनि छैन कि त्यही खेती किसानी हो गर्ने अब। तर यसमा के घाटा लाग्छ, अब तपाईँको भैँसी किनेर ल्याएँ, अब त्यसलाई दुई तिनचोटि पाडा लगाउँदाखेरिमा नरुक्ने, बैला हुने। अनि बैला भएपछि त्यो त अब मासुमा बेच्न पर्यो। मासुमा बेच्दाखेरिमा त्यही हो, अब लगभग लाख 1.5 लाखको भैँसी किनेर ल्याउँदाखेरिमा त्यो बैला भएपछि तपाईँको त्यही हो 70,000 60,000मा मात्रै बिक्छन्। अब घाटा भनेको त्यही हो। अब नत्र अरू त्यस्तो त घाटा लाग्दैन। त्यही हो, अब दुई तिनचोटि पाडा लगाउँदाखेरिमा रुक्दैन। मेरो त्यस्तै 4-5 वटा भैँसी मेरो त्यही भयो। पाडा लगाउँछु, तिनचोटिसम्म लगाउँछु, त्यसले रुक्दै रुक्दैन। अनि त्यसलाई अब 50, 60, 70 हजारमा बेच्न पर्यो। अब हिजो अस्ति फेरि यो भैँसी ल्याएँ, हेर्नुहोस्, यो कति 1,53,000को भैँसी ल्याएँ। अब यसलाई पछि अब पाडा लगाउँछु, के हुन्छ, पाडा लगाउँछु रुक्छ भने ठिकै छ, त्यो घाटा पर्दैन। नरुकेपछि त फेरि घाटै हो। अब एक सिजनमा दुध बेचेर त त्यो 1,53,000 त निस्किन्न के अरे। हेर्नुहोस्, आम्दानीभन्दा त खर्चै बढी छ। हेर्नुहोस्, अब चापट ल्याउन पर्यो, बरन ल्याउन पर्यो, सब 45 रुपियाँ। अनि चापट अब 1900-2000 रुपियाँ 40 किलोलाई पर्छ। त्यही भएर मैले त यसमा घाटै जोतेको छु। लगभग यसमा अब लगभग 5-6 लाख रुपियाँ लगानी हालिदिएँ, यत्रो फारम बनाएँ, अब फाइदा त केही। अब यसको हो, अब उता मल पनि बिक्छ। अनि उता तपाईँको यो पोखरी छ, पोखरीमा त्यो गोठसोठ सफा गरेको पानी सब जान्छ, त्यो खेतमा सिँचाइ गर्दा त्यो पनि राम्रै हुन्छ। अनि चाहिँ अब अरू त छैन, केही फाइदै छैन भनौँ। दुधको मूल्य त्यही हो, अब दुधको मूल्य हामी यता गाउँमा बेच्दा 100 रुपियाँ लिटर दिन्छन्। अनि त्यहाँ डेरीमा लग्दा तपाईँको त्यही हो 85 रुपियाँ दिन्छन् लिटरको। अब आफै पुऱ्याउन जान पर्छ फेरि त्यहाँ झरभैरा। हजुर, मेरो दुध झरभैरै जान्छ पहिल्यैदेखि। अब व्यवस्थापन त अब तपाईँको त्यही हो, अब गोठको छेउमा राखेको छु। अब सुक्खाको मौसममा त्यही हो, अब खेतमा हाल्छु। अब यो तपाईँ डुङ्गा त अब यही हो, सिमेन्टी बालु इँटाको बनाएको हो। त्यसलाई अब सफा गर्दा त्यही हो नि, अब एक दुई दिनमा, अब डेली त सफा गर्न सकिन्न, एक दुई दिनमा सफा गर्छौँ। त्यसमा ढुङ्ग्रो राखेछौँ, अनि ढुङ्ग्रोमा बुझो छ, त्यो खोलेर चाहिँ सफा गर्छौँ। अब नेपाल सरकारले त्यही हो, अब बेला बेलामा यसो अनुदान सनुदान हामीलाई पनि दिए हुन्थ्यो। अब जसको स्वराज माथिसम्म छ त्यसले मात्रै पाउँछ। अब हामीहरूको माथिसम्म छैन स्वराज, त्यही भएर हामीले पाउन्नौँ के अरे। यसो वर्षमा एकचोटि हेरिदिन पर्छ यता तराईतिर पनि। यसो वर्षमा एक दुईचोटि अनुदान पाए अलि यताउता क्याप्चर हुन्थ्यो, भुस लिन अरू दाना लिन क्याप्चर हुन्थ्यो। अब त्यो पनि छैन, त्यही भएर गाह्रो भइरहेको छ भैँसी पाल्नलाई। अब त्यही हो, भुसा त अब त्यही लुम्बिनीतिरबाट हामीले मगाउँछौँ। मगाएपछि त्यो पनि भुसा महँगै लाग्छ, लगभग एक टालीको 14-15 हजार लाग्छ। अनि घाँसको व्यवस्था त अब यही हो, अलिकता आफ्नो छ एक दुई कट्ठा जति। अनि त्यो आलीमा काट्दाखेरिमा त जम्मै त्यो खरै खर हुन्छ एकदम, त्यही भएर खर त्यति मन पराउन्नन् भैँसीले, अब त्यो पनि खिलाउनै पर्यो। अब यो घाँस काट्ने मसिन त अब नगरपालिकातिरबाट पाएँ, त्यो पनि अब आधी पैसा आधी लगानी आफू दिन पर्यो, आधी लगानी त्यहाँ अब सरकारबाट पाएँ। त्यो अब यो मसिन पाएपछि त अब अलिकता सजिलो हो, एक्लै काम गर्न सकिन्छ, एक्लै भुस बाल्न सकिन्छ। राम्रो भयो, यो मसिन पाएपछि त बहुत राम्रो भयो।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनको भिडियोमा भेट हुने नै छ, तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।